भने संसारमा यो बन्दुकहरू किन निर्माण भयो के, हतियारहरू किन निर्माण भयो के, सेनाहरू किन खडा हुन्छन् के? त्यो के ढुकुर मार्नलाई गरे हो त्यो? त्यो के मृग मार्नलाई, शिकार खेल्नलाई बनाइयो त्यो चिज हो त्यो? के को निम्ति बनाइए ती हतियारहरू? अहिलेसम्म आणविक अस्त्र शस्त्रहरू निर्माण गरिन्छन्, त्यो के को निम्ति हो? कहीँ न कहीँ त्यहाँ युद्ध हुन्छ, कहीँ न कहीँ हिंसा हुन्छ, कहीँ न कहीँ मान्छे मारिन्छन्। अहिलेसम्मको इतिहासमा यो समाज विकासको क्रममा कहाँ भएको छैन के लडाइँ, कहाँ भएको छैन के मान्छे कोमा कहाँ मरिएको छैन, मरेको र मारिएको छैनन्। यत्र त विश्वमा ठुल्ठुला प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्धद्वारा संसारभरि अहिले पनि युद्ध भइरहेका छन्, मान्छे मारिराखेका छन्, मरिराखेका छन्। तपाईँ हामी 7 सालको क्रान्ति हेर्नुहोस्, पछाडि 46कोमा हेर्नुहोस्, 19 दिनको आन्दोलनमा हेर्नुहोस्, माओवादीले जनयुद्ध गरेकैमा हेर्नुहोस्, मान्छे त मार्न त मरिएका छन्, मारिएका छन्। यो क्रान्तिमा आन्दोलनमा मान्छे मर्ने भन्ने कुरा स्वाभाविक हुन्छ होइन? त्यसै समाज रूपान्तरण हुँदैन। परेवा उडाएर मनको इच्छा, आकाङ्क्षा, चाहनाले शान्तिको कामना गरेर मात्रै हुन्छ। कहीँ न कहीँ त्यहाँ रगत बग्छ, कहीँ न कहीँ मान्छेको ज्यान जान्छ, कहीँ न कहीँ मान्छेले दुःख पाउँछन् र न परिवर्तन हुन्छ। समाज रूपान्तरण हुने, परिवर्तन हुने प्रक्रिया नै यही हो। तसर्थ त्यो हिंसा होइन, माओवादी जनयुद्ध हो। 80% भूभाग माओवादीले ओगटेको थियो, हामीले भने आइन्थ्यो। त्यो आइसिजीले त्यसले अध्ययन अनुसन्धान गरेर निकालेको त्यो एउटा चाहिँ नि अब निष्कर्ष हो त्यो। नेपालभरि जब माओवादी जनयुद्धले 10 वर्ष सशस्त्र युद्ध गर्यो, जनयुद्ध गर्यो, त्यतिखेर माओवादीले 80% भूभाग आफ्नो हातमा कब्जा गरेका थियो। म प्रश्न गर्न चाहन्छु, सदनमा चाहिँ नि अब सदनमा यो बादलले मात्रै होइन, रामबहादुर थापा बादलले मात्रै होइन, योगेश भट्टराईले पनि मान्छे मार्नु, मान्छे काट्नु, वध गर्नु हिंसै हो, हिंसै हो भने यो तरिकाले कुर्ले ढुकुर कुर्ले जस्तो उहाँले पनि भने हो।
हो हो। होइन, पछिल्लो समय पार्लियामेन्टमा त हेर्नुहुन्छ भने त्यहाँ एक खालको चाहिँ जुहारी चल्यो के, एक थरीका मानिसहरूले महान जनयुद्ध जिन्दाबादको नारा लाए, एक थरीका सांसदहरूले त्यहाँनिर जनयुद्ध चाहिँ मुर्दाबादको नाराहरू लगाए कि।
उहाँलाई मलाई प्रश्न गर्न चाहन्छु हजुर, मुर्दै
यो अलिकति पोलिटिकल नेपाली राजनीतिमा पोलिटिकल इथिक्सको कुरा हुन्छ नि, यो पोलिटिकल इथिक्स के भइरहेको छ अलिकति व्याख्या गरिदिनुहोस् के।
बात त भन्नुभएको छैन उहाँहरूले, तर जनयुद्ध ठिकै हो, ठिकै हो। त्यही त मैले मुर्दै बात त मैले भनेको सुनेको छैन, तर त्यो खालको एउटा बौद्धिक स्तरको नेतृत्वले, नेताले योगेश भट्टराईले जनयुद्धलाई हिंसै हो भनेर कुर्ले ढुकुर कुर्ले जस्तो यसरी चाहिँ हो भन्नुभएको थियो। मलाई त्यो उहाँको त्यो बौद्धिक जुन एउटा बौद्धिक व्यक्तित्व जस्तो लाग्थ्यो, बौद्धिक स्तरको नेतृत्वले त्यसो भन्नु चाहिँ मलाई उहाँले त्यसो भनिराख्दाखेरि उहाँको बौद्धिकताप्रति चाहिँ मलाई दया नै लागेर आयो।
योगेश भट्टराईमाथि।
योगेश भट्टराईले जे कुरा गर्नुभयो, अब बादलले त भन्नुभयो त्यो आफ्नो नेतृत्वलाई चाकरी चाप्लुसी गर्ने कुरामा उहाँले त्यो गर्नुभयो हो, नभए आफ्नो 40औं वर्षमा जे योगदान गर्यो त्यही जनयुद्धमा त्यही सामेल भएर एउटा नेतृत्व, जबकि प्रचण्ड र बाबुराम भारतमा बसेर जनयुद्धको नेतृत्व गर्दै हुनुहुन्थ्यो भने उहाँले त रोल्पा रुकुममा सिज भनेको सिस्ने जल्दालाई अभियान गरेर जनयुद्धको कमान्डर भएर उहाँ हाँकिराख्नु भएको थियो।
हो हो
त्यसो भने त उहाँलाई अपराध लाग्छ।
हो
त्यसो भने हिंसा थियो भने त्यो हिंसाको नायकी नेतृत्व त तपाईँ नै हो नि त, उहाँ नै थियो नि त, हातगढी लाउनु पर्ने हो नि त।
हो, उहाँलाई त आज हतकडी लाउनु पर्ने हो होइन?
मैले अघि पनि भनिसकेँ, राज्यले किन अनुमोदन गर्यो त, जनताले किन अनुमोदन गर्यो त, होइन 64मा किन अनुमोदन गर्यो त? अहिले पनि तपाईँ सङ्घसभामा हेर्नुहुन्छ भने 82जना मान्छे जनयुद्धमा लागेर उहाँले शहादत प्राप्त गर्नुभएको छ, अन्य धेरै मान्छे मारिनु भएको छ। हाम्रै जिल्लामा 82जना राज्य पक्षले मार्यो भने अब चाहिँ नि अब माओवादी पक्षबाट 20-25 जना हुनसक्छ। यो देशैभरिको कुरा 17,000को कुरा आएको छ नि, 17,000मा त 12,000 मान्छे त राज्य पक्षबाट, काङ्ग्रेस एमालेको पक्षबाट मारिएको हो नि त।
हो,
मान्छे मार्नु नै हिंसा हो भने माओवादीले 5,000को जिम्मा लिन्छ, हाम्रो प्रचण्ड अध्यक्ष कम्युनिस्टले भन्नुभएको छ, तपाईँहरूले सुन्नु पनि भएको छ हो।
सरकारले दमन गर्यो। हो,
5,000को जिम्मा लिनु छ भने त 12,000 मान्छे कसले मार्यो त, कसले जिम्मा लिने त्यो?
कसले जिम्मा लिने त्यसको?
त्यो काङ्ग्रेस र एमालेको मान्छेहरूले त मारिएको हो नि त। त्यसो भने हिंसै हो भने पनि नेकपा एमाले, तत्कालीन नेकपा एमाले 3 महिना सङ्कटकालको अनुमोदन गरेर, 3 महिना एमाले सङ्कटकालको अनुमोदन गरेर तत्कालीन त्यही समयमा धेरै मान्छे मारिया छन् नि त।
त्यति बेला तत्कालीन सरकारमा सत्तामा को थियो त्यसले लिनु पर्यो।
त्यसो हो भने उहाँहरू त झन् महान हिंसाकारी भयो नि त। माओवादीले 17,000मा 5,000को हामी जिल्ला लिन्छ, ठिक छ, ठिक छ त्यो, तर 12,000 मान्छे त उहाँहरूले मारे हो नि त। त्यसो हो, त्यसो भइसकेपछि यो चाहिँ नि उहाँहरूले त्यो जुए हिंसा भन्नुभयो, त्यो हिंसै हो भन्नुभयो, त्यो चाहिँ गलत कुरा हो, त्यो हिंसा होइन। त्यसो भने त एमालेको कुरा गर्नुहुन्छ भने त अहिलेको अध्यक्ष केपी शर्मा ओली 28 सालको झापा विद्रोह या झापा आन्दोलन भन्नुहुन्छ, तत्कालीन सामन्तको टाउको गिड्ने अथवा सामन्तको टाउको गिड्ने अभियानमा चाहिँ धर्म ढकालको टाउको काट्ने यही केपी ओली होइन,
उहाँ त 14 वर्ष जेल जीवन पनि बिताउनु भयो नि त।
होइन? त्यसो भयो भने त्यो हिंसा हो कि होइन? त्यसो भने जब उहाँले झापा आन्दोलन, झापा विद्रोह भनेर कम्युनिस्ट आन्दोलनमा उहाँहरूले एउटा खालको त्यो आन्दोलनलाई एउटा महत्त्वको रूपमा लिनुहुन्छ, होइन लिनुहुन्छ, होइन लिनुहुन्छ, त्यसो भने लिनुहुन्छ, होइन उहाँहरूले लिनुहुन्छ।
जनताको बहुदलीय जनवादको स्थापना गर्दै गर्दाखेरि
त्यसो भने त अहिले नै त केपी ओली अध्यक्ष हुनुहुन्छ त, त्यसको नेतृत्वकर्तै होइन सामन्तीको टाउको गिड अभियानका 28 सालमा गिड अभियानका चाहिँ जो होइन, अब त्यो शब्द त हामीले भन्न मिल्दैन, ज्यानमारा हत्यारा भन्न त मिल्दैन।
ज्यानमारा हतियारा
त्यो त्यतिखेर राजनीतिक एजेन्डाकै रूपमा उहाँहरूले निर्णय नै गरेर सामन्तको टाउको गिड अभियान अन्तर्गत होइन उहाँहरूको त्यो चाहिँ पार्टीले निर्णय गरेर नै धर्म ढकालको हत्या गरेको, व्यक्तिगत चाहिँ रिसिबी आसिबीले चाहिँ रिसिबीको कारणले त मारिएको होइन, होइन। त्यसो हो भने त केपी ओली त महान सब उहाँले त झन् टाउकै गिडेको हो नि त धर्म ढकालको, होइन। त्यसो भने त उहाँ तपाईँहरू हिंसाकारी हो कि होइन? हो। यस्तो हुँदाखेरि यो राजनीतिमा अब कसैलाई के गर्नको निम्ति अथवा आफ्नो नेतृत्वलाई फकाउनको निम्ति या के गर्नको निम्ति यति तल गिरेर यति निच होइन एउटा राजनीतिक आमूल परिवर्तन, एउटा राजनीतिक आन्दोलनलाई होइन तपाईँ हामी माओवादीहरू व्यक्ति हत्याको निम्ति लाग्ने थियौँ भने त यो सबै गाउँको मान्छेहरूलाई किन नमारेको? बन्दुक त हाम्रो हातमा थियो नि त। 80% भूभाग नेपालको 80% भूभाग हाम्रो नेतृत्वमा थियो नि त। सहरका के सहर बजारमा केही ठाउँ केही निश्चित भूभाग भन्दा त बाँकी त हाम्रो कब्जामा थियो। मान्छे साँच्चै मार्ने नै थियो भने हामी मान्छे मार्ने गिर्ने हिंसा नै चाहथ्यौँ भने त यो सबै मान्छेले किन मारेन? त्यसो भने किन मारिएनन्? यानि कि नेपाली सेना, त्यो तत्कालीन शाही सेना र पुलिसहरू हाम्रो जो दुश्मन थिए उहाँहरू बन्दुक लिएर आउनुहुन्थ्यो, उहाँहरूलाई पनि हामीले आफ्नो कब्जामा ल्याएपछि किन मारेनौँ त? मार्ने नै थियो भने त। हामीले त ल्याएर तपाईँले यहाँ गर्नुहुन्छ भने त आइसिआरसी राखेर सबै पत्रकार राखेर चाहिँ अब बिबिसीका प्रतिनिधि राखेर हामीले त यहाँ गुफा पोखरीमा यहीँ हाम्रै सङ्खुवासभामा 39 जना चाहिँ सेना पुलिसहरूलाई हामीले चाहिँ सम्मान साथ विदाई गऱ्यौँ त हाम्रो आफ्नो कब्जामा परेको। त्यसो हुनाले यो हिंसा होइन
हतियार कब्जा गर्नुभयो अनि उहाँहरूलाई
हजुर। हामीले सरसम्मान अब हामीले चाहिँ अब फिर्ता गरिदियौँ।
फिर्ता गरिदिनु भयो।
हामीले चाहिँ टुटी देउरालीबाट उहाँहरू जानुभयो, आफ्नो ब्यारेकमा जानुभयो। तसर्थ यो एउटा परिवर्तनको निम्ति राजनीतिक ठुलो महान एउटा
यो कति सालको घटना हो अलिकति भनिदिनु न।
ऐतिहासिक परिघटना हो क्या जनयुद्ध भन्ने। त्यसरी यसलाई हिंसा भनेर त्यति धेरै अपहेलित गर्नु जरुरी छैन र यो कसैले पनि त मान्दैन। त हाम्रो संयुक्त अनमिन छ नि, त्यसो भने त हिंसा थियो भने त यो किन आउनुपर्छ यो शान्ति वार्ता गर्नको निम्ति? राज्यसँग एउटा वार्ता भयो, राज्यसँग विद्रोह होइन, राज्यसँग विद्रोह गरेकै हो।
शान्ति वार्ता भयो होइन?
हामी यो सामन्ती राजतन्त्र मान्दैनौँ, ढाल्छौँ भनेर हामीले बन्दुक बोकेकै हो। मान्छे हामीले चाहिँ अब मान्छे मारिएकै हुन् युद्धमा होइन। युद्ध क्रान्ति भनेको सरल सिधा रेखामा चल्दैन नि त। मैले अघि पनि भने इच्छा कामनाले शान्तिको पर्यावा उडाएर शान्ति आउने कुरा होइन नि त, होइन। सजीव, हामी त सजीव शान्ति चाहने हो, सजीव शान्ति चाहन्छौँ हामी, परिवर्तन चाहन्छौँ।
परिवर्तन चाहने, तत्काल परिवर्तन गर्न चाहने।
कोही कोही भोकै मरिरहेछ, कोही आलिसान महलमा चाहिँ रमाइरहेछ होइन। यस्तो खालको शान्ति, यस्तो खालको निर्जीव शान्ति हामीले चाहिएको होइन। तसर्थ क्रान्ति युद्ध भनेको चाहिँ नि सरल सिधा रेखामा कुद्दैन, यो वक्र रेखामा बाङ्गोटिङ्गै भएर कुद्छ। तसर्थ सर्फेस रूपमा हेर्दाखेरि मान्छे त्यहाँ मारिए, 70,000 मान्छे दुवै पक्षबाट मारिए होइन। तर त्यसको फलस्वरूप होइन, त्यो हामीले लागेको आन्दोलनमा बलिदान भएको कारणले गर्दा न तपाईँ हामी यो परिवर्तनको रूपमा हामी आइपुग्यौँ। 240 वर्षको सामन्ती राजतन्त्रलाई ढलान अन्त्य गरेर ढालेर हामी अब जनताको छोराछोरी नै राष्ट्रपति हुने, प्रधानमन्त्री हुने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो कुरा आएको छ, सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक, समावेशी परिवर्तनको कुरा जे ल्याइएको छ, यो माओवादी जनयुद्धको कारणले नै हो। त्यो मुख्य यो भूमिका निर्वाह गर्नेमा
होइन, जनताले के भनिरहेका छन् भने तपाईँले जुन अहिले नाराको कुरा उठाउनु भयो नि, यो जनअपेक्षा भएन, यो नारामा सीमित भयो, संविधानको कुनै खोस्टमा रह्यो, तर जनतामा भिज्ने गरी, जनताले महसुस गर्ने गरी चाहिँ यो नाराहरू लागू भएन कि।
हजुर।
एउटा दुःखको कुरा, किन यस्तो भइरहेको छ? तपाईँका जुन महान जनयुद्ध तपाईँहरू भन्नुहुन्छ माओवादी धारका तपाईँहरूले होइन, अहिले माओवादीको अस्तित्वै सकिँदै सकिँदै गएको स्थिति छ। यो बेलामा सरकारमा रहेका दलहरूले हिंसा भनिरहेका छ। अब यो मुद्दा कसरी स्थापित गर्नुहुन्छ र तपाईँहरूले जुन संविधानको खोस्टमा अडाउनु भएका त्यो नाराहरू, समावेशिताको कुराहरू, सङ्घीयताको कुराहरू होइन, जनताले अपेक्षा गर्ने गरी कहिले पाउँछन्, अलिकति व्याख्या गरिदिनुहोस्।
अब यो संविधानलाई संविधानको एउटा खोस्टो मात्रै भन्न मिल्दैन। अब यो होला।
होइन, तपाईँले जुन वाक स्वतन्त्रको कुरा गर्नु भने आज अहिलेको सरकारको स्थिति हेर्ने हो भने अध्यादेश ल्याइँदैछ होइन, बोल्ने अधिकार पनि नागरिकबाट खोसिँदैछ।
होइन, ठिक छ, ठिक होइन, ठिक हो, ठिक हो, ठिक हो, ठिक हो, ठिक हो, होइन, हजुर, होइन छैन,
यस्तो परिस्थितिमा गुज्रिरहेको छ कि आजको नेपाली समाज।
ठिकै हो तपाईँले भनेको कुरा।
अनि तपाईँले लिएको एउटा स्वतन्त्रताको कुरा गर्नुहुन्छ, तपाईँहरू वाक स्वतन्त्रको कुरा गर्नुहुन्छ होइन। आज जनताले केही लेख्यो भने मोबाइलमा फेसबुकमा केही लेख्यो भने पनि साइबर क्राइम लगाएर उसलाई लगिँदैछ, थुनिँदैछ। त्यस्तो खालको विधेयकहरू पनि आइरहेको छ। सरकार त्यो खालको त्योतर्फ गइरहेछ राज्यको दिशा
त्यसमा त माओवादी पार्टीको तपाईँले त त्यसमा त माओवादी पार्टीको विरोध भइरहेको छ, त्यो ल्याउनु हुँदैन त्यो अध्यादेश भनेर हामीले भनेकै छौँ। माओवादीको त्यो होइन त। जे तपाईँले अहिले कुरा गर्नुभयो यो सङ्घीयता, धर्मनिरपेक्ष, गणतन्त्र, समानुपातिक, समावेशी जनताले महसुस हुने गरेको चाहिँ लागू भएन भन्ने कुरा चाहिँ त्यो आंशिक रूपमा सत्य हो।
हो
तपाईँले भनेको कुरा जनताले अपेक्षा ठुलो छ। र एउटा कुरा के पनि हो भने जसको विचार त्यसको नेतृत्व हुनुपर्छ क्या, अनि मात्रै त्यसलाई फुल्ली रूपमा कार्यान्वयन गर्न सकिन्छ। फेरि पनि दोहोऱ्याउँ, जसको विचार त्यसको नेतृत्व हुनु पर्यो क्या।
होइन। 12 बुँदे तपाईँहरूको 12 बुँदे सहमति भएको थियो सरकारमा जाँदै गर्दाखेरि,
होइन, त्यो चाहिँ यस्तो सुन्नु न मेरो कुरा, होइन, 12 बुँदे भन्ने कुरा, 12 बुँदे सहमति त त्यो चाहिँ नि अब 62-63 सालमा अगाडिमा भइसक्यो। त्यो 12 बुँदे सहमतिकै कारणले सबै भएको कुरा हो क्या।
त्यो अनुरूप किन भएन त?
होइन
तपाईँहरूले उठाएको मुद्दा माओवादी जनआन्दोलन जसरी सुरु भएको थियो त्यति बेलाको त्यो इस्युहरू, मुद्दाहरू त्यो 12 बुँदे सहमतिमा नअटेको कारणले गर्दाखेरि आज माओवादी जनआन्दोलनलाई हिंसाको रूपमा संज्ञा दिँदै गरेको हो के हो भन्नु न?
होइन होइन, यो त एकाध मान्छेले हिंसा भनेर त्यो प्रमाणित हुने कुरा पनि होइन, केही पनि होइन। राज्यले अहिले पनि उपस्थितिमा मैले यहीँ सङ्घसभामा पनि कुरा गर्छु, 132 जना मान्छेहरूले सायद यही जिल्ला प्रशासन कार्यालयबाट राज्यले त्यो मृतकको रूपमा स्वीकार गरेर जनयुद्ध सशस्त्र युद्धसँग स्वीकार गरेर संविधानमै लेखेको छ सशस्त्र युद्ध। जनयुद्ध लेख्ने कुरामा अलिकति नमानेर त्यो हिंसा किन लेखिएन त्यसो भने? त्यो हिंसा थियो, त्यो कुरालाई छोडिदिउँ क्या। अहिले हिंसा भन्ने कुरा उहाँहरूको चाहिँ त्यो सामान्य एउटा मनको त्यो मनको त्यो अतिरञ्जना अथवा त्यो यसो शान्ति एकछिन क्षणिक भरको लागि शान्ति प्राप्त गर्नको निम्ति उहाँहरूले आफ्नो चाहिँ नेता नेतृत्वहरूलाई यसो रिझाउनको निम्ति भन्न खोजेको त्यो प्रमाणित हुन्न, त्यो हुँदै होइन त्यो कुरा, त्यो कुरा होइन। त्यसमा धेरै नगरौँ। हो भने पनि हामी भन्दैछौँ
संविधानमा सशस्त्र विद्रोह लेखिएको छ होइन।
संविधानमा सशस्त्र विद्रोह लेखिएको छ होइन, अब त्यो सबै चिज उल्लेख भइसकेको छ। हामी त्यसो भइसकेपछि त्यो महान एउटा के थियो, क्रान्ति थियो। ए बाबा, यो त संसारको कम्युनिस्ट आन्दोलनमा, यो नेपालको कम्युनिस्ट आन्दोलनमा, कम्युनिस्ट आन्दोलनको इतिहासमा त जनयुद्ध त यो सशस्त्र युद्ध त नलेखी सुद्धै नलेखी त उनै छैन नि, धरै छैन नि। त चाहेर या नचाहेर माओवादी जनयुद्ध थियो हो, त्यसले नै गर्दा अहिलेको परिवर्तन आयो होइन। त्यो कुरा त सत्य हो नि त। अहिले कङ्ग्रेस र एमालेका कतिपय नेतृत्वहरूले नै के स्वीकार्नुपर्छ भने फ्याक्टमा, तथ्यमा त के हो त? यो के हिंसै हो त साँच्चै? मैले प्रति प्रश्न अघि पनि गरेँ नि त, हिंसा थियो भने धर्म ढकाल मारेको चाहिँ के हुन्छ होइन? के हुन्छ त्यसो भने? त्यसो भने काङ्ग्रेसले गर्नुभएको 7 सालको चाहिँ नि अब मुक्ति सेना गठन गरेर त के हुन्छ त्यसो भने होइन?
क्रान्ति
त्यस्तो कुरा होइन नि। परिवर्तनको निम्ति राज्यको चाहिँ राज्य, देश र राष्ट्र र जनताको मुक्तिको निम्ति आमूल परिवर्तनको निम्ति चालिएको एउटा विद्रोह क्रान्तिलाई त्यति मिनिमाइज गरेर बोल्ने कुरामा चाहिँ त्यो चाहिँ अब उहाँहरूको मैले भने चाहिँ योगेशजीको त्यो चाहिँ योगेश भट्टराईको त्यो एउटा बौद्धिकतामा दया लागेरै आयो र अर्को कुरा बादलले भन्ने कुरा आफ्नो नेतृत्वलाई चाहिँ नि उहाँले यसो रिझाउनको निम्ति आफूले 40औँ वर्ष योगदान गरेको जे आफूले योगदान गर्यो त्यसको निम्ति त्यसलाई उहाँले चाहिँ नि अब पश्चातापमा ढल्केको हो, त्यसमा त्यति भन्नु छैन।
अभिव्यक्ति पश्चगमनतिर ढल्किनु भयो।
अन्त्यमा माओवादी जनयुद्ध नै थियो। जनयुद्ध भनेको जनता सहभागी भएर युद्ध गर्ने नै हो। युद्ध पनि न्यायपूर्ण र अन्यायपूर्ण हुन्छ नि त। फेरि युद्ध पनि के हुन्छ? न्यायपूर्ण र अन्यायपूर्ण हुन्छ। अन्यायपूर्ण गरेको छ भने चाहिँ त्यो बेठिक भयो। न्यायपूर्ण युद्ध त सही हुन्छ नि त। हामी न्यायपूर्ण युद्ध गरेको मान्छे के हो? यहाँ कुनै ऐस आराम चाहिँ नि अब सुख सुविधा चाहिँ पैसा केही युद्धमा त अहिले हो कि भरे मरिन्थ्यो नि त। हामी किन सहभागी भयौँ? हाम्रो यो युवाको भरभराउँदो उमेरमा हामी किन सहभागी भयौँ? जब कि त्यहाँ मरिन्थ्यो होइन, मारिन्थ्यौँ हामी होइन। किन त्यो न क्या त्यहाँ हुन्छ सुख सुविधा ऐस आराम भए पनि त ल बाचुन्जेल गरौँ खाउँ भन्ने हुन्थ्यो, त्यो पनि केही पनि थिएन नि त। सिर्फ राष्ट्र जनताको मुक्तिको सपना खाएर सपना देखेर कसम खाएर हामी टाउकोमा कफन बारेर, मृत्युको कफन बाँधेर हामी हिँड्या हो नि त। न्यायपूर्ण युद्ध लड्न हिँड्या हो नि त। यो देशमा अन्याय छ, अत्याचार छ, शोषण छ, दमन छ, उत्पीडन छ। उत्पीडन पनि धेरै खालका छन्। जातीय उत्पीडन छ, क्षेत्रीय उत्पीडन छ, लैङ्गिक उत्पीडन छ, यहाँ जात जातभित्र पनि उत्पीडन छ। यति उत्पीडनको दलदलमा यति भाँसिएको छ, यसबाट उकास्नुपर्छ भनेर हामीलाई आयो नि त। हामीले बन्दुक बोकेको हो नि त, हामीले युद्ध लडेको हो नि त। त्यो युद्ध के छ? त्यो न्यायपूर्ण युद्ध हो।
हामी न्यायपूर्ण युद्धमा हिँडेको। मैले पनि फेरि भनौँ, युद्ध पनि त दुईवटा प्रकारको हुन्छन्, अन्यायपूर्ण र न्यायपूर्ण। हामी न्यायपूर्ण युद्धमा हिँडेको कारणले गर्दा हामी यो परिवर्तन आयो होइन, यसरी सोच्नुपर्ने हुन्छ क्या। अनि यो युद्धलाई, न्यायपूर्ण युद्धलाई कसैले केही भन्दैमा होइन, कसैले यसो आक्षेप लगाउँदैमा, यो कसैले भन्दैमा मेटिने कुरा पनि होइन होइन। यो त ढुङ्गाको अक्षर बन्यो भन्यो कम्युनिस्ट आन्दोलनको इतिहासमा होइन, विश्व कम्युनिस्ट आन्दोलनको इतिहासमा माओवादी जनयुद्ध चाहेर नचाहेर स्थापित भइ नै सक्यो होइन। यो ढुङ्गाको अक्षरले लेखि नै सक्यो, यो इतिहासमा स्वर्णिम अक्षरले लेखि नै सक्यो। जतिसुकै नचाहेर जतिसुकै हुँदैन भने पनि त्यो नेपालको चाहिँ इतिहासमा, नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा त झन् स्वर्णिम अक्षरले लेखिसकेको कुरा हो।
होइन, इतिहास लेखेर तपाईँले गर्व गर्दै गर्दाखेरि तपाईँहरूले शिरमा कफन बाँधेर गर्नुभएको त्यो महान युद्ध आजको परिवेशमा त्यसले के के उपलब्धि हासिल गर्यो त, के के चिजमा त्यसले स्थापित गर्यो त, के के स्थापित गर्यो त, अलिकति बताइदिनुहोस् न जनतालाई।
ओहो, सबभन्दा ठुलो माओवादी जनयुद्धले एउटा चाहिँ भुइँ तहमा भुइँ मान्छेहरूलाई, जो मैले भने उत्पीडनमा परेको मान्छेलाई त्यो जनचेतना क्या, विद्रोहको जनचेतना क्या सबभन्दा हो होइन नि, विद्रोह भनेको होइन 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 नि, त्यो मान्छे नै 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 नै
तपाईँहरूले विद्रोह गर्न सिकाउनु भयो, फाइट गर्नु सिकाउनु भयो, मान्छे मार्न सिकाउनु भयो, समाजमा आतङ्क मचाउन सिकाउनु भयो, तपाईँ आफै आतङ्ककारी भएर हिँड्नुभयो।
होइन होइन, त्यस्तो कुरा होइन। विद्रोहको चेत भनेको क्या सबभन्दा ठुलो कुरो हो।
ठाउँ ठाउँमा तपाईँहरूले राज्यको सम्पत्तिहरू दोहन गर्नुभयो, पुल भत्काउनु भयो, घर भत्काउनु भयो, टावर भत्काउनु भयो, रेडियो भत्काउनु भयो।
होइन, सुन्नु न सुन्नु, ए बाबा, ध्वंस नभई निर्माण हुँदैन। युद्धकाल, युद्ध मैले अघि पनि भने सतही सरल सिधा रेखामा हिँड्दैन होइन। तपाईँले एउटा नयाँ घर बनाउनु, पुरानो घर
त्यो विद्रोहले आज के जन्माएर आज के उपलब्धि भयो, अलिकति व्याख्या गरिदिनुहोस् त।
हो। अघि तपाईँले भनेको के दिनुभयो माओवादीले, के सबभन्दा ठुलो कुरो त तलको मान्छेहरूलाई, यो जे सामन्ती राजतन्त्रले जे मान्छेलाई दबाएको थियो नि, अब उक्सिनुपर्छ है भनेर त्यो जनचेतना क्या, त्यो विद्रोहको चेत भने नि अघि मैले, विद्रोह गर्ने त्यसलाई होइन। मान्छे किन मर्न तयार भयो के, मान्छे किन बन्दुक बोक्न तयार भयो के? दलित, महिला, आदिवासी, जनजाति, क्षेत्रीय रूपमा उत्पीडन परेका भेरी, कर्णाली, पश्चिमका यी गरिब दुखी क्षेत्रीय बाहुनहरू होइन।
होइन, जसरी तपाईँहरूले नि निरङ्कुश राजतन्त्रको विरुद्धमा हतियार उठाउनु भयो, जनतालाई विकुल फुकेर निरङ्कुश राजतन्त्रको विरुद्ध लड्नुभयो, तर आजको सत्ता तपाईँहरूले लडेर ल्याएको अहिलेको गणतन्त्रको व्यवस्थाले पनि आज जनतालाई निरङ्कुशताको एउटा लक्षण देखाइरहेको छ नि त।
हो
फेसबुकमा स्ट्याटस लेखेको भएर मान्छेलाई समातेर लगिँदैछ, यो निरङ्कुशता हो कि होइन?
होइन, त्यसलाई कुरा नदोहोऱ्याउँ न, ठिकै होइन। अब यस्तो छ, अब
अनि खै त तपाईँहरूले ल्याएको परिवर्तन
यस्तो अघि मैले नि एक शब्दमा भने, जसको विचार त्यसको नेतृत्व। अहिले हामी नेतृत्वमा छैनौँ। अब हुन त हामी नै सरकारमा भएको पनि सबै कुरा लागू भयो भन्ने त होइन, तर 753वटा पालिका निर्धारण गरेर केन्द्रीकृत शासनलाई हामीले विकेन्द्रीकृत ढङ्गले त ल्याएकै हो नि सङ्घीयताको आधारमा।
होइन? एउटा राजा थियो, 753वटा राजा बनाउनु भयो होइन?
होइन होइन, त्यस्तो भन्न मिल्दैन। त्यसो भने त हिजो कतिवटा गाविस थियो होइन, होइन विकास क्षेत्रहरू थिए, सबै थिए, त्यस्तो भनेर मिल्छ? त्यो कुतर्क गरेर मिल्छ?
5 विकास क्षेत्र,
त्यतिखेर त्यो अधिकार र यो अधिकार मिल्छ? भलै
14वटा अञ्चल, 75वटा जिल्ला थिए।
अहिले त्यो हामीले भने जस्तो सङ्घीयता र
आज 7वटा प्रदेश, 753वटा स्थानीय तह होइन, एउटा सङ्घीय सरकार बनाउनु भएको छ।
भलै त्यो चाहिँ नि अब के छ भने हो होइन नि, जनताको अधिकारहरूलाई तलसम्म कम्तीमा अहिले आएको छ होइन, विकेन्द्रित ढङ्गले आएको छ नि त होइन।
यही उपलब्धि।
तिनवटा सरकार त हामीले चलाएको छौँ नि सङ्घीयताको होला, त्यसलाई पूर्ण रूपमा हामीले अहिले चाहिँ नि जनतालाई सङ्घीयताको मर्म अनुरूप प्रत्याभूत गर्न नगर्न एउटा नसक्नु एउटा कुरा होला, तर टोटल रङ हिजोकै राजा जन्माको कुरा भन्ने चाहिँ होइन, त्यो त्यस्तो कुरा त्यो चाहिँ मेल खाँदैन, त्यो कुरा होइन। हस्, तर अब हामीले भने अनुसार, हामीले जनताले अपेक्षा गरे अनुसारको चाहिँ लागू भएन भन्ने कुरा त्यो सही नै हो, तर केही नै भएन भन्ने कुरा चाहिँ होइन नि। फेरि केही नै भन्ने भएन भन्ने कुरा होइन। तपाईँ त्यसो भने समानुपातिक समावेशीको कुरामा होइन, त्यसो भने त अहिले त प्रत्येक वाडामा महिलाको प्रतिनिधित्व हुने, अब पार्टीमा सबै महिलाहरूलाई त 33% चाहिँ अनिवार्य उपस्थित गराउने भन्ने कुरा यो चान्चुने कुरा हो।
ल के के छ, के के भएको छ भनिदिनुहोस्। समावेशिता कुरा
यो समानुपातिक समावेशी कुरा थिएन भने आउँथ्यो, दलितहरूको सहभागी हुन्थ्यो त्यो काहीँ? लु प्रश्न हुन्थ्यो त भन्नुहोस् त, हुँदैन थियो नि त, हुँदैन थियो। त्यो अनिवार्य हामीले चाहिँ त्यो लडेर ल्याइसकेपछि संविधानमा नै उल्लेख गरिसकेपछि नै भएको कुरा हो नि त। अझ हामी माओवादी त के भन्दैछौँ भने अझ पूर्ण समानुपातिक ढङ्गले त्यो प्रणाली लागू गरेर मान्छेको जनसङ्ख्याको आधारमा सबैलाई चाहिँ समानुपातिक समावेशी ढङ्गले लाग्नुपर्छ भन्ने अझ हाम्रो कुरा हो। 51% महिला छ भने 51% दिउँ, हाम्रो अध्यक्ष कमरेड प्रचण्डले त्यही भनिराख्नु भएको छ, लु संविधान संशोधन गर्ने नै हो भने यहाँ गरौँ, यहाँ गरौँ, पूर्ण समानुपातिक प्रणाली लागू गरौँ, होइन? त्यस्तो कुरा त जे मान्छेले अहिले विरोधीहरूले अथवा जे भनिरहेका छन् त्यस्तो कुरा होइन, लागू त हुँदैछ तर पूर्ण रूपमा अहिले भइरहेको छैन। गणतन्त्र पनि माओवादीले चाहेको जस्तो हामीले चाहे जस्तो गणतन्त्र भएन नि त यहाँ, कुरा त त्यो हो नि त, होइन? बैलगाडा चढेर अमेरिका पुगिन्न भन्नेको नेतृत्वमा, यो गणतान्त्रिक मुलुकको नेतृत्वमा उहाँ सरकार छ, अनि त्यसले कसरी लागू गर्ने भन्ने त हुन्छ नै हो। उहाँहरूले त कसरी गर्छ यो गणतन्त्र, धर्मनिरपेक्ष, समानुपातिक, समावेशी, ये जे अहिलेका एजेन्डाहरू छन् यो एजेन्डा उहाँहरूको आफ्नो मूल एजेन्डा होइन नि त। त्यसपछि यसलाई मरुन्जेल लागू गर्ने कुरा उहाँहरू लाग्नुहुन्न के,
होइन, जनआन्दोलनपछि 62 63 पछाडि जसरी माओवादी पार्टी पनि एउटा लार्जेस्ट पार्टी बन्यो, त्यस पछाडि बिस्तारै घट्दै गए पनि सरकारमा त धेरै पटक सामेल भएको छ नि त। त्यो सरकारमा सामेल हुँदाखेरि तपाईँहरूले उठाएको मुद्दा इस्युलाई किन जनतासम्म पुर्याउन सक्नु भएन, किन लागू गर्न सक्नु भएन, किन पूर्ण समानुपातिको?
होइन? होइन, यस्तो छ, अब पुनः समानुपातिक लागू गर्दाखेरि हाम्रो चाहिँ नि अब दुई तिहाई बहुमत अथवा ठुलो सङ्ख्या चाहिन्छ, त्यहाँ पुगेन हो। पहिलो 64मा हामी पहिलो पार्टी त भयौँ तर दुई तिहाईको भएन। त्यसपछि टुटफुट विभाजनको प्रक्रियाबाट आउँदाखेरि हामी दोस्रो तेस्रो सम्मको पार्टी बन्यौँ। त्यो लागू गर्नको निम्ति चाहिँ एकल पार्टीले होइन, हाम्रै पार्टीले मात्रै जित्दाखेरि या सबै मिलेपछि मात्रै त्यो लागू हुने कुरा हो। अहिले त हामी यो संविधान नै सम्झौताको जस्तो हो क्या, यो संविधान नै हामी सम्झौताको संविधान जस्तो भयो क्या। काङ्ग्रेस, एमाले जे जे एउटा संविधान सभाबाट संविधान निर्माण भयो, संविधान सभाको चाहिँ मूल एजेन्डा, मूल नारा हामीले नै भने हो। तर जे जे भए पनि यहाँ त काङ्ग्रेस, एमाले, माओवादी यी राजनीतिक दलहरू मिलेर नै संविधान सभाबाट संविधान घोषणा गरे हो नि त। यो एक ढङ्गको एउटा के अरे सहमतिको र सम्झौताको संविधान भएको कारणले गर्दा टोटल रूपमा हामीले भने जस्तो, माओवादीले भने जस्तो चाहिँ लागू नभएकै हो। पूर्ण समानुपातिक प्रणाली किन लागू भएन भन्नुभएको कारणले गर्दा हामी त्यो हाम्रो एजेन्डा अहिले पनि हो, हामी अहिले पनि माग राखेको छौँ होइन। हाम्रो आठौँ महाधिवेशनले त्यही भनिरहेकै हो, पूर्ण समानुपातिक प्रणालीमै जाउँ, प्रत्यक्ष कार्यकारी राष्ट्रपति या राष्ट्रपति जाउँ भनेकै हो नि त। तर अहिले हाम्रो परिस्थिति अनुसार होइन, यो संविधानमै हामी के अरे संविधान नै मैले अलिक सहमति सम्झौताबाटै ल्याइएको संविधान हो र हाम्रै मात्रै एकल होइन बहुमत भएर नभएको कारणले गर्दा त्यो लागू नभएको चाहिँ सत्य हो।
अब नेकपा माओवादी केन्द्रले समावेशी समानुपातिको यो गणतन्त्रको ब्याज खाँदै कहिलेसम्म बस्ने, के छ अबको राजनीतिक एजेन्डा? तपाईँको अध्यक्ष कमरेड पुष्पकमल दाहाल अहिले देशव्यापी रूपमा दौडिरहेको देखिन्छ होइन, जनताको घर घरमा पुगेर पिँढीमा बसेर भात खाएको पनि बेला बेला हामी तस्बिरहरू देख्छौँ। के चलखेल हुँदैछ, कस्तो खालको पार्टीको अवधारणाहरू, पार्टीको नीतिहरू कस्तो बन्दैछ, अलिकति विश्लेषण गरिदिनुहोस्।
तपाईँको प्रस्तावनाहरू, एजेन्डाहरू, आफ्नो चाहिँ नि सिद्धान्तहरू सीमितको लागि हुँदैनन् नि। तपाईँको गणतन्त्र भन्ने चान्चुने कुरा हो, चान्चुने ठान्नु भएको छ गणतन्त्र। अनि एकाध वर्षमा गणतन्त्र युज गर्ने, त्यहाँबाट फाल्ने, अर्को ल्याउने भन्ने हुन्छ? सङ्घीयता त्यस्तो हुन्छ? धर्मनिरपेक्ष त्यस्तो हुन्छ? 10 वर्ष हामीले गऱ्यौँ अनि अर्को फेरौँ भन्ने हुन्छ? समावेशीले भइगयो अब अर्को फेरौँ भन्ने हुन्छ? त्यस्तो होइन नि। तपाईँले यो त्यो गणतन्त्र धर्मनिरपेक्षको ब्याज खाने भन्ने कुरा यो सत्य कुरा, त्यस्तो कुरा होइन। त्यो कति भन्नुहुन्छ तपाईँहरूले भनेको, यो त भनिराख्ने हो कुरा हो, लागू भएको छैन अघि भन्ने होइन, लागू नहुन्जेलसम्म हामी भनिराख्ने हो नि त। तरै पनि यसलाई पूर्ण रूपमा लागू गर्नको निम्ति अझै जनतालाई प्रत्याभूत हुने गरेको सुशासन कायम गर्ने भन्ने कुरा सत्य कुरा हो। हामी यति मात्रै भनेर यही मात्रै बयान गरेर तल तल नजाने भन्ने कुरा होइन, जानुपर्छ। हामीले गरेका कामहरू, हामीले भनेका कुराहरू अझै पनि जनताले बुझिराख्नु भएको छैन होइन। यसलाई अझ हामीले बुझाउनै पर्नेछ। मान्छेले त अहिले सङ्घीयता नै बेठेको भन्ने पाराको कुरामा मान्छे एकापट्टिका मान्छेहरू गइराखेका छन्, एका थरी लागिरहेका छन्।
होइन, एक थरीका मान्छेहरू त आज सडकमा सङ्घीयताको विरोधमा छन्, राजै पुनर्स्थापना गरौँ भन्दैछ, गणतन्त्र खारेज गरौँ भन्दैछ, अहिलेको व्यवस्था खारेज गरौँ भन्ने पक्षमा छ नि त।
त्यसो त छन् नि, गर्नेमा छँदैछन्, खारेज गर्ने भन्ने पक्षमै हुनुहुन्छ हो। यसैलाई मजबुत हो, यसैलाई मजबुत बनाउनको निम्ति अझ हामीले त तल तल जनतासँगै जानुपर्ने हुन्छ। प्रचण्डले देख्नुभयो भक्का खाइराख्नु भएको छ तल गाउँमा गएर, केराको पातमा चाहिँ भात खाइराख्नु भएको छ, के त्यो नराम्रो कुरा हो र? होइन? कुन चाहिँ प्रधानमन्त्री गएर त्यसरी चाहिँ अब होइन, अहिले हाम्रो जे अध्यक्ष प्रधानमन्त्री हुन्छ तल तल जनतासम्म गइराख्नु भएको छ, आफ्नो विचार लगिरहेको छौँ। हामी पनि त्यसको चाहिँ नि अब हामी त्यसलाई पनि हामीले चाहिँ फलोअप गरिरहेको छौँ।
होइन, केही समय अगाडि दरबारीहरूको विशेष मान्छेसँग भेटेको भन्ने केही कुराहरू पनि आएको थियो कि तपाईँको अध्यक्ष प्रचण्डको,
होइन, हो, त्यो त भेट्नै हुँदैन, भेट्नै नहुने, भेट गर्नै नहुने भन्ने चिज विषय आउँदैन होइन। अब भेट्दैमा सबै कुरा बिग्रिने पनि होइन।
कि फेरि प्रचण्डको नेतृत्वमा राजै आउनु लागेको कि यो देशमा?
होइन, यस्तो छ। अब त्यो त ठट्टा मात्रै हो होइन। राजतन्त्र र गणतन्त्र भनेको आकाश जमिनको सैद्धान्तिक अन्तर हो क्या, त्यो मिल्दैन, त्यो कुरा भन्न मिल्दैन। आजीवन गणतन्त्रको पक्षमा लाग्ने हामी होइन, त्यसरी चाहिँ अब राजतन्त्र फर्काउने भन्ने विषयमा चाहिँ यो असाध्यै कलिलो केटाकेटी कुरा मात्रै हो नि। त्यो मान्छेले सोध्छ भने त्यो बिल्कुल भेटेको कुरा हो, त्यो सोच्नै सकेन। राजालाई भेट्दैमा गणतन्त्र आउने भन्ने कुरा त होइन नि त, हो त होइन नि। खै को राजा छ त अहिले? फेरि राजा भए पो राजा भेट्नु त, त्यो भूतपूर्व राजा त जनता भइगयो नि, भेटे पनि।
पूर्व राजा ज्ञानेन्द्र शाह उहाँको निकटको मान्छे
होइन, वो पूर्व राजा के पूर्व सुर्व भन्ने कुरा त भइहाल्छ त। अहिले त जनता हो नि त। अहिले त कसरी राजा हो?
होइन, राजा त हो नि त उहाँ, पूर्व राजा त हो नि त।
पूर्व त पूर्व भन्न त मिल्यो होइन, पूर्व भन्नु त मिल्यो, तर अहिले त जनताको लेभलमा छ नि त।
अब भावी कार्ययोजनाहरू माओवादी केन्द्रको, पुष्पकमल दाहाल प्रचण्डको कसरी जान्छ? अब दुई ठुला दलहरू मिलेर माओवादी केन्द्रलाई सधैँ भित्तामा पुर्याउँछु भन्थे माओवादी कमरेड प्रचण्डले, तर अहिले उहाँलाई चाहिँ भित्ता मात्रै होइन, उहाँलाई भित्ता पारी नै पुर्याइदिएको छ कि। अब हतपत सरकारमा जाने।